हिन्दू राष्ट्र कायम गर्न र अखण्ड नेपाल कायम गर्नको लागि स्थापना गरिएको राष्ट्रिय पार्टी हो। साई युवा शक्ति नेपालले नेपालको धर्म, संस्कृति, परम्परा, राष्ट्रिय अखण्डता कमजोर भयो, अब यसलाई पुनः कायम गर्न राज संस्था फर्काउनु पर्छ भन्ने अभियानमा देशव्यापी रूपमा साई युवा शक्ति नेपाल अहिले दौडेको अवस्था छ। त्यही क्रममा आज म यहाँ तपाईँहरू सामु आइपुगेको छु। तपाईँहरूको उत्साहपूर्वक सहभागिताले म अत्यन्त हर्षित भएको छु। निर्धारित समयभन्दा केही घन्टा हामी आउन ढिला भयो, तर पनि तपाईँको धैर्यता देखेर म अझै बढी उत्साहित भएको छु। त्यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालमा 62-63 को आन्दोलन पछाडि नेपालको इतिहास बोकेको, नेपाल निर्माण गरेको राज संस्थालाई पाखा लगाउने काम भयो। विश्वको एकमात्र परिचय नेपाल हिन्दू राष्ट्र थियो, त्यसलाई संविधानबाट हटाउने काम भयो। विदेशीको इसारामा, युरोपियन युनियनको प्रभावमा, केही पैसाको लोभमा नेपाललाई प्रदेश बनाएर टुक्राउने काम भयो र अहिले त्यसको परिणाम आज नेपाली जनताले जुन दुःख भोगेका छौँ त्यो विदेशी डिजाइनमा लिएर आएको एजेन्डाहरूको कारणले हो। त्यसै कारणले हामीले नेपालको हरेक गाउँ गाउँमा, टोल टोलमा यही कुरा भन्दै हिँडेका छौँ कि नेपालमा अब राज संस्था पुनर्स्थापना गर्नुपर्छ। विदेशी एजेन्ट भएर काम गरेका यी नेताहरूले देशको राष्ट्रियता खतम पारे। त्यस कारणले नेपाली जनता नेपालको झन्डा बोकेर राष्ट्रियताको लागि र धर्म रक्षाको लागि उठ्नुपर्छ भनेर हामी लागि परेका छौँ। त्यही क्रममा आज म तपाईँहरू सामु यहाँ कपिलवस्तु आइपुगेको छु। म यहाँहरूलाई राष्ट्रिय भन्दा नि व्यावहारिक कुराहरू बुझाउन चाहन्छु, जुन हामीले बुझ्न पनि जरुरी छ। यो गणतन्त्र भन्ने चिज हामीलाई थाहा छैन, सायद मलाई अहिलेका युवा पङ्क्तिहरूलाई पनि थाहा छैन गणतन्त्र भन्ने कुरा के हो। आज गणतन्त्र आउँदाखेरि नेपालमा कति मान्छे मार्ने काम भयो, मराउने काम भयो र नेपाललाई धर्मनिरपेक्ष बनाउँदाखेरि कति नेपालीहरूलाई डलरमा किन्ने काम भयो। त्यसकारणले हामी कुनै देशको, हामी नेपालको नागरिकले कुनै लोभ लालचमा धर्म परिवर्तन गर्नुहुन्न, धर्मको व्यापार गर्नुहुन्न, राष्ट्रको व्यापार गर्नुहुन्न। त्यो कुरा म यहाँहरूलाई सचेत गराउन चाहन्छु। आज लगभग 80 लाख युवाहरू बाहिरिएका छन्। नेपालका युवाहरूलाई खसी बोका जस्तो बेच्ने काम भएको छ। कोरियामा यति तलब दिन्छ, दुबईमा यति तलब दिन्छ, अमेरिकामा यो दिन्छ भन्ने ललिपप देखाएर नेपालका युवा शक्ति अन्तर्राष्ट्रिय जगतमा बेच्ने काम अहिलेको सरकारले गरेको छ। हेर्नुहोस्, यहाँ भएका उद्योग धन्दा कल कारखानालाई समाप्त पारेर नेपालको नेपाली शक्ति, दिमागी शक्ति, बाहुबल भएका युवाहरूलाई बेच्ने काम गरिएको छ। त्यसकारणले यो कुक्रतुतबाट अब सम्पूर्ण नेपाली जनता राष्ट्रको रक्षाको लागि, राष्ट्र पुनर्स्थापनाको लागि, नेपालमा हिन्दू राष्ट्र पुनः कायम गर्नको लागि हामी एक भएर उठ्न पर्ने जरुरी छ। त्यसको लागि तयार रहन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले जुन हाम्रो कपिलवस्तु जिल्ला कमिटी गठन भएको छ, जिल्ला कमिटीले हरेक क्षेत्रीय कमिटी, नगर कमिटी, वडा कमिटी सफलताका साथ सङ्गठन गर्न सफलता मिलोस्। म त्यसको लागि पनि नवगठित कपिलवस्तु जिल्ला कार्य समितिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हामीले आज जुन साई युवा शक्ति नेपालमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ, कसैको लहराइमा कसैको बहकाउमा आएर नलाग्नुहोला, आफू बुझेर लाग्नुहोला। आज नबुझ्नाले नेताहरूले नेपाली जनतालाई भेडा बनाउने काम गरेका छन्। त्यसकारणले हामीले आफूले बुझेर यो पार्टीमा सङ्गठित हुन पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि हेर्नुहोस्, नबुझिकन लाग्दाखेरि समयको पनि बर्बाद हुन्छ र राष्ट्रलाई पनि धोका हुन्छ। त्यसकारणले आज साई युवा शक्ति नेपालले भनेका कुराहरू, राष्ट्र संस्था पुनर्स्थापना गराउने कुरा, जुन नेपाली जनता घर घरबाट उठेर त्यसलाई सडकबाट पुनर्स्थापना गर्न सकिन्छ, अर्को कुनै चुनावी माध्यमबाट नेपालमा राष्ट्र संस्था कदापि पुनर्स्थापना हुँदैन। आज राष्ट्र संस्था किन चाहिन्छ साई युवा शक्तिले भनिरहेछ। आज राष्ट्रिय एकता प्रतीकको लागि हेर्नुहोस्, नेपालमा 128 जात जाति छन्। नेपालमा हिन्दू धर्म मान्ने, मुसलमान धर्म मान्ने, क्रिस्चियन धर्म मान्ने र बुद्धिस्ट धर्म मान्ने पनि जमात छ। ती सबैलाई एक सूत्रमा बाँध्ने काम नेपालको राज संस्थाले गरेको थियो। त्यति हुँदाखेरि पनि नेपालमा राज संस्था हुँदाखेरि नेपालमा धार्मिक सहिष्णुता थियो, किनकि सबै धर्मका नेपाली जनता, सबै जात जातिहरू एक ठाउँमा मिलेर बसेका थिए। देश गरिब भए तापनि देशको राष्ट्रियता बलियो थियो। र अहिले आएर नेपाली जनताको एकता टुटाउने काम भएको छ, नेपाली जनताको एकता टुटाउने काम भएको छ र नेपाली जनताको गरिबीलाई किन्ने काम गरिएको छ। त्यो अब कदापि नेपाली जनतालाई स्वीकार्य छैन। त्यसको लागि अब साई युवा शक्ति नेपाल खडा भएको छ। त्यसकारण तपाईँहरू निर्धक्क भएर राष्ट्र निर्माणको लागि र साई युवा शक्तिले भनेका कुराहरू पुनर्स्थापनाको लागि खुलेर नडराइकन साई युवा शक्ति नेपालसँग हातेमालो गर्नुहुन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीले हेर्नुहोस्, हिन्दू राष्ट्रको कुरा गरिरहँदाखेरि हिन्दू राष्ट्र नेपालको परिचय हो, हिन्दू राष्ट्र नेपालको फुली हो। तर हिन्दू राष्ट्र भनिरहँदाखेरि हामीले यहाँ भएका मुसलमान, यहाँ भएका बुद्धिस्ट, यहाँ भएका क्रिस्चियनहरूलाई बाइपास गर्ने हाम्रो सोच छैन। यति मात्रै हो कि संसारमा चिनिएको त्यो परिचय कायम गर्नुपर्छ र त्यो परिचय कायम गर्ने काम राष्ट्र संस्थाले मात्रै गर्छ। त्यसै कारणले हामी यही कुरा बुझाउनको लागि आज देशव्यापी रूपमा अगाडि सरेका छौँ। तपाईँहरूको साथ मिलेको खण्डमा, तपाईँहरू लागेको खण्डमा, तपाईँहरू हामीसँग जोडिएको खण्डमा हामी चाँडोभन्दा चाँडो राज संस्था, हिन्दू राष्ट्र र यो सात प्रदेशलाई खारेज गरेर सिङ्गो नेपालको पुनर्निर्माण गर्न सक्छौँ। आज बुझ्दै नबुझिकन नेपाली जनतालाई पापा देखाएको जस्तो सात प्रदेशमा देशलाई लगिएको छ। त्यो सात प्रदेशमा लगियो, प्रदेशका मुख्यमन्त्री लगायत सम्पूर्ण मन्त्रीहरूलाई नेपाली जनताको जबरजस्ती रूपमा पसिना चुसेर नेपाली जनतालाई कर तिराउने काम भएको छ जबरजस्ती रूपमा। आज कुखुरा पाल्ने जनताले, कुनै एउटा चाहिँ दुई चारवटा बाख्रा पाल्ने जनताले सुद्धा यी प्रदेशका सरकारलाई पाल्नको लागि, यो गणतन्त्रवादीलाई पाल्नको लागि कर तिर्नु पर्ने, यो धेरै जटिल समस्याको रूपमा देखा परेको छ। त्यसकारणले यी कुराहरूलाई तपाईँहरूले गहिरिएर सोच्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र राज संस्था पुनर्स्थापना भइसके पश्चात मैले बारम्बार भनिरहेको छु, हेर्नुहोस्, नेपाली जनताको समस्यामा रहेको घाँस, बाँस, कपास, यी तिनवटा कुरामा साई युवा शक्ति नेपालले यो समस्याको समाधान गर्न तपाईँहरूको साथ लिएर अगाडि बढ्नेछ। जुन देशमा घाँस, बाँस, कपासको समस्या सधैँभरि भइरहन्छ, त्यो देशमा आन्दोलन, हतियार उठाउने, गृहयुद्ध त्यो संसारको इतिहासमा भइरहेको हामीले देखेका छौँ। त्यसकारणले अब सयौँ वर्षको नेपाली जनता यी कुराहरू पिल्सिएर बसेका, त्यसकारणले पहिला शासन व्यवस्था ठिक गरौँ, राज संस्थाको पुनर्स्थापना गरौँ र नेपाली जनतामा पर्न गएका पीर, मर्का, दुःख, कष्टलाई साई युवा शक्ति नेपालको केन्द्रीय अध्यक्षको हैसियतले म तपाईँहरूको घर घर आउन तयार छु। त्यसकारणले हेर्नुहोस्, आज हामी पार्टीको झन्डा बोकेर पार्टीको स्वार्थको लागि, कुनै एउटा व्यक्तिको स्वार्थको लागि हामी बुझ्दै नबुझी दौडिएका छौँ। त्यसकारण त्यो कुरालाई अब छोडौँ। नेपाली भएर राष्ट्रको झन्डा बोकेर सर्वप्रथम राष्ट्र संस्था चाँडोभन्दा चाँडो स्थापना गर्न म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो घरबाट सुरु गर्नुहोस्। हामीलाई कसैले किन्नु पर्दैन, कसैले हामीलाई खाजा खानिदिनु पर्दैन। हामी आफ्नो घरबाट अब यो देशको रक्षा हामी नेपालीले गर्छौँ भनेर राष्ट्रको झन्डा बोकेर तपाईँहरूको टोल टोलमा राष्ट्र राजा आऊ देश बचाऊ भन्ने कार्यक्रम सञ्चालन गर्नुहोस्। किनकि आफ्नो टोलमा निस्किन दुई चारजना जम्मा गरेर राजा आऊ देश बचाऊ भन्ने कार्यक्रम हामीले सुरु गर्न सक्छौँ। त्यो आजैबाट सुरु गरौँ। त्यसकारणले म अब यहाँहरूको धेरै समय लिइरहन चाहन्न। साई युवा शक्ति नेपालको नवगठित जिल्ला कार्य समितिलाई धेरै धेरै शुभकामना म व्यक्त गर्न चाहन्छु र सङ्गठनमा लाग्नुहुने सम्पूर्ण जिल्ला कमिटीका पदाधिकारी साथीहरूलाई दत्तचित्त भएर हामीले त्यो जुन उद्देश्य लिएका छौँ, राष्ट्र संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, त्यो उद्देश्य पुरा गर्नको लागि आजैबाट लागौँ। एकजनाले तिनजना मान्छे तयार गरौँ, जो मान्छे भावनात्मक रूपमा लडाइँ गर्न सक्ने, गणतन्त्रवादीलाई परास्त गर्न सक्ने, त्यो खाले मान्छे हामीले तयार गर्न जरुरी छ। आजैबाट सुरु गऱ्यौँ भने तपाईँ हामीले चाह्यौँ भने, हुन त अघि हाम्रो विश्व हिन्दू महासङ्घको नेताजीहरूले एउटा धार्मिक कुरा गर्नुभयो, मलाई पनि धार्मिक कुरा जोड्नु मन लाग्यो। हामी नेपाली जनता शक्ति बिर्सेको हनुमान जस्तो होइन, त्यो शक्ति सम्झेको हनुमान जसले लङ्का ध्वस्त बनाएको थियो, त्यस्तो नेपाली जनता भएर निस्किन जरुरी छ। हामीसँग अथाह शक्ति छ, हामीसँग सम्पूर्ण कुरा छ, तर त्यो कुराहरू किन चाउरी मरिच आफ्नै रागले भने जस्तै नबसौँ। राष्ट्र निर्माणको लागि त्यो शक्तिलाई प्रयोग गरौँ, पार्टीको स्वार्थ त्यागौँ र नेपाल र नेपाली जनता भएर नेपालको राष्ट्रियताको रक्षा गरौँ। यति भन्दै म आफ्नो दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।
हामी सबजना मिलेर हाम्रो जुन देशको एउटा स्थिति र परिस्थिति छ त्यसमा मिलेर, किनभने देश भनेको युवा शक्तिले बनाउने हो र हामी सबै युवा शक्ति एक भएर सबैजना मिलेर जुन एउटा अहिलेको जुन विदेशी तन्त्र लागू भएको छ नेपालमा, त्यसको विरुद्ध गएर यहाँको हिन्दू राष्ट्र र राजतन्त्र पुनर्बहालीको कार्यक्रमलाई हामीले आफ्नो बृहत तरिकाले अधिराज्यभरि चलाउने कुरा यहाँ समक्ष म राख्दैछु। र यो कमिटी अब यहीँसम्म पनि नभएर नगर, गाउँ, इलाका हुँदै यो बृहत रूपमा जानेछ। यही भन्दै म आफ्नो दुई शब्द तपाईँहरूको बिचमा टुङ्गाउँछु र कार्यक्रम पनि समापन भएको घोषणा गर्दैछु। होस्, जय देश, जय नरेश।